राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी अगाडि बढाउन चाहन्छौँ। हामी हेर्नुहोस्, सधैँभरि एमाले काङ्ग्रेस माओवादीको गोठालो बनेर नबसिदिनुहोस्। म लिस्याङको पाखर गाउँपालिकाका सम्पूर्ण बुद्धिजीवी युवा साथी तथा देश विदेशमा रहनुभएका मित्रहरूलाई आग्रह गर्न चाहन्छु। अहिले देश झन्झन जटिल अवस्थामा गुज्रिरहेको अवस्था छ, यो सबैलाई सर्वविदितै छ। जब हाम्रो देशमा धेरै किसिमका प्रहारहरू भइरहेका छन्, देशमा अहिलेसम्म भ्रष्टाचार र व्यतिथिहरूको कारणले जनताहरू अहिले आफ्नो जीविकोपार्जन गर्न समेत एकदम मुस्किलले देशमा बसिरहेका छन् र यी ठुला राजनीतिक शक्तिहरूका नाममा भएका अत्याचार र अराजक गतिविधिका बावजुद आज 3 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, जुन आज देशव्यापी रूपमा व्यापक हुँदै गएको छ। यसको कारण भनेको यो देशका भ्रष्टाचार र अत्याचारको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको भयो र हामी सम्पूर्ण देश तथा जिल्लावासी हामी यसमा केन्द्रित हुँदै आएका कुराहरू सर्वविदितै छ। धेरै कुरा हामीले भन्नुभन्दा पनि यहाँहरूलाई पनि जानकारी छ। अत्याचार अन्यायको विरुद्धमा बोलिरहँदा आज हाम्रा पार्टीका श्रद्धेय सभापतिज्यूलाई पूर्ववक्ताले पनि भन्नुभयो, पटक पटक लान्छना लाएर एउटै कुरामा, सहकारीको कुरामा, सहकारी ठगी गर्नेको छेउमा उभिएको मान्छेलाई पटक पटक जेल हाल्ने र पटक पटक अदालत सार्ने कामहरू जुन गरिरहेको छ, एउटा जननिर्वाचित एउटा जनप्रतिनिधिलाई यो अन्याय गरेको देख्दा पनि तपाईँ हामी सबै एकजुट हुन आवश्यक ठानेर हामी गोलबद्ध हुन मैले अनुरोध समेत यहाँलाई गर्दछु। यसरी कोही जनप्रतिनिधिलाई यतिको अन्याय गर्छ भने कोही बालुवाटार पास गर्नेहरू मन्त्रीमण्डलमा बसेका छन्, उहाँहरू आफूलाई कारबाही हुँदैन र न्यायालयहरू पनि यी राजनीतिक दलहरूले नियुक्ति गरेर गरिबलाई न्याय हुने अवस्था देशमा छैन। त्यस कारणले पनि तपाईँ हामी सम्पूर्ण मिलेर अब एउटा साँच्चीकै विधिको शासन र गरिबलाई पनि न्याय हुने बाटो हामीले रोज्नुपर्छ भन्ने मेरो ठम्याइ छ। आज धेरै खुसी लाग्यो। आज लिसुङखु पाखरको यो 5 नम्बर वडामा मेरो पनि मामा घर यहीँ थुमपाखर हो। यो पाखर भन्ने शब्दै मेरो जिन्दगीको घर पछिको दोस्रो घर मामा घर हुन्छ अरे। आज मलाई यो पाखर भन्ने शब्दैले म एकदमै यो चिजलाई नै एकदम आत्मसात गर्न, किनभने म हुर्की बढी खेलेँ यहाँ सिलढुङ्गा बर्ना, यता मेरो बुढो मावली पनि पर्छ। आज अजयजीको घर नजिक आउँदाखेरि बुढो मावलीको पनि खुब याद आयो। त्यति मात्रै नभएर आज म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, जुन यहाँ अभियन्ताज्यूले पनि भनिसक्नुभयो, अब हामी परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, लाज मान्नु हुँदैन। हिजो तपाईँ हामी आफआफ्नो ठाउँमा थियौँ, हिजो कसलाई यसले गर्ला कि देश बनाउला कि यसले बनाउला कि उसले बनाउला कि भन्दा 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 आज गरिबको छोरा।